नमस्ते दर्शकवृन्द, नमस्ते खबरमा यहाँलाई स्वागत छ। सधैँ झैँ आज पनि तपाईहरूमाझ हामीले नयाँ भिडियो अपडेट लिएर उपस्थित भइसकेका छौँ। यो टियु ग्राउन्डको बाहिरी भाग हो। दर्शकवृन्द, हामीले तपाईलाई यसको स्थापना बोर्ड पनि देखाएका छौँ। यो 2027 सालमा यो रङ्गशालाको स्थापना भएको थियो। तपाईले देखिराख्नु भएको छ। यो 60,000 स्क्वायर फिट हो। यो 60,000 स्क्वायर फिटमा यो तल्लो भागमा कुर्सी जडानको काम लगभग लगभग अन्तिम चरणमा पुगिसकेको छ भने अब केही भागहरूमा कुर्सी मिलाउने काम पनि भएको हामी देख्न सक्छौँ। तपाईँले देखिराख्नु भएको छ। यो 60,000 स्क्वायर फिट हो। 60,000 स्क्वायर फिटमा करिब करिब कुर्सी जडानको कार्य सकिसकेको छ भने अब केही कुर्सीहरूलाई मिलाएर त्यसलाई कलर अनुसारलाई मिलाएर राख्ने काम मात्रै बाँकी छ। यहाँ कुर्सीहरू जडान सेटिङको काम चाहिँ यहाँ भइसकेको छ। तपाईहरूलाई हामीले देखाइरहेका छौँ यो टियु ग्राउन्डको अपडेट। तपाईँले देखिराख्नु भएको छ। यो 60,000 स्क्वायर फिटको लङ सर्टमा खिचिएको भिडियो हामी तपाईहरूलाई देखाइरहेका छौँ। यो 60,000 स्क्वायर फिटमा अहिले धेरै नै काम भएको छ भने ए ब्लकमा इँटा सोलिङको काम पनि त्यहाँ भइरहेको छ। यो 23,000 स्क्वायर फिटको भिआइपी प्याराफिट हो। हामी तपाईँलाई यसको भ्यू क्लोज पनि देखाउनेछौँ। यो 23,000 स्क्वायर फिटको यो क्लोज भ्यू तपाईँलाई नजिकबाट खिचेका छौँ हामीले। नजिकबाट पनि हामी तपाईँलाई देखाउनेछौँ यो भिडियो।
देशको साथमा पुनः भर्खरको अनि देशका रूप
दर्शकवृन्द, अब यो सी ब्लकको लागि आज यो फर्मा बाँध्ने काम भइरहेको हामी देख्न सक्छौँ। हामी तपाईँलाई अलि नजिकबाट पनि यो भिडियो हामी देखाउनेछौँ। सी ब्लकमा आज राति ढलान गरिने भन्ने हामीले जानकारी पाएका छौँ। यो टियु ग्राउन्डको वाइड दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। यो भिडियो अहिले तपाईँले देखिराख्नु भएको छ। त्यसै पनि यो तपाईँले देखिराख्नु भएको यो ब्लक चाहिँ सी ब्लक हो। यो सी ब्लकमा चाहिँ अहिले उल्लेखनीय रूपमा कामदारहरू यहाँ उपस्थित भएको हामी देख्न सक्छौँ। यहाँ कामदारहरू धेरै नै यहाँ जम्मा भएका छन्। यहाँ सी ब्लकमा फर्मा बाँध्ने काम भइरहेको छ। यो फर्मा बाँधिसकेपछि यसमा आज राति यस सी ब्लकमा ढलान गरिनेछ। यो दर्शक पनि यो फ्लड लाइटको दृश्य हो। यो फ्लड लाइट चाहिँ अब यसमा तारहरू हाल्ने काम चाहिँ सकिसकेको छ भने अब यो पाइपलाई मिलाएर यसमा यो जोइन गरिनेछ। यो जोइन गर्नको लागि मेसिनहरू पनि आइसकेको भन्ने हामीले जानकारी पाएका छौँ। अब यो केही दिनमै यसको काम पनि यो सुरु हुन्छ। अब यो फ्लड लाइटको हाइमार्क्स पोलहरू राख्ने काम सुरु हुन्छ। तपाईँले देखिरहनु भएको छ। हाइमार्क्स पोलबाट हामी अब तपाईँहरूलाई यो सी ब्लकपट्टि हामी लाँदैछौँ। सी ब्लकमा तपाईँले देखिरहनु भएको छ। यो बी ब्लकमा चाहिँ यो अब डन्नी बाँध्ने काम पनि भइरहेको छ। डन्नी बाँध्ने काम बी ब्लकमा तीव्र रूपमा गरिएको छ भने यहाँ कामदारको उपस्थिति पनि उल्लेखनीय रूपमा रहेको छ। यहाँ बी ब्लकमा अब यो डन्नी बाँधिसकेपछि यसमा पनि फर्मा जडान गरिन्छ। फर्मा जडान गरिसकेपछि यसमा ढलान गरिन्छ भने अब यो तपाईँले देखिरहनु भएको छ। यहाँ कामदारहरूले चाहिँ नि यो डन्नीलाई बाँध्ने काम गरिरहेको छन्। यहाँ यो डन्नीलाई जोइनिङ गर्ने काम भइरहेको हामी देख्न सक्छौँ। तपाईँहरूलाई हामी फेरि अर्को ब्लकतिर लिएर जाँदैछौँ। अर्को ब्लकमा पनि काम भइरहेको हामी देख्न सक्छौँ। तपाईँले देखिरहनु भएको छ। यहाँ सामान ओसार पसार गर्नलाई अलिकति असहज भएको पनि हामीले देखेका छौँ। किनकि यो गिलो माटो भएको कारणले यहाँ गाडी दबिने भएको कारणले यहाँ लोडहरू धेरै जान सक्दैन। र यो तपाईँले देखिरहनु भएको छ, यो बी ब्लक हो। यो बी ब्लकमा डन्नी बाँध्ने काम लगभग लगभग सकिन आँटेको छ। अब यो आज दिनभरिमा यो डन्नी बाँध्ने काम यसमा सकिन्छ यो बी ब्लकमा। यो बी ब्लकमा डन्नी बाँधिसकेपछि यसमा राइजिङको काम गरिन्छ। राइजिङको काम भइसके पश्चात यसलाई राइजिङमा फर्मा राखेर यसलाई फर्मा स्टेप ढलान, यहाँ स्टेप ढलान पनि गरिन्छ। तपाईँले देखिरहनु भएको छ। यो बी ब्लकमा, यो सी ब्लकमा चाहिँ अहिले यो फर्माको काम भइरहेको छ। दर्शकवृन्द, तपाईँले देखिरहनु भएको छ, यो हाइमार्क्स पोल हो। हाइमार्क्स पोललाई अब यो त हाइमार्क्स पोलको लागि यो जडानको लागि मेसिन आइसकेको भन्ने हामीले जानकारी पाएका छौँ। अब यो केही दिनमै यो हाइमार्क्स पोलहरू पनि यहाँ जडान हुन्छ। तपाईँले देखिरहनु भएको छ यो अहिले ए ब्लकमा आएका छौँ हामी। ए ब्लकमा चाहिँ यहाँ डन्डी यहाँ बाँड्ने काम भइरहेको छ। यहाँ बिमको लागि डन्डी बाँध्ने काम पनि भएको छौँ। तपाईँले देखिरहनु भएको छ यो अहिले यहाँ सी ब्लकमा अत्यन्तै धेरै मानिसहरू यहाँ काम गरिरहेका छन्। अब यो सी ब्लकमा आज दिनभरिमा यो फर्मको काम सकिन्छ। फर्मको काम सकिसकेपछि यसलाई ढलान गर्ने काम गरिन्छ। आज राति सम्भवतः हामीले जानकारी पाए अनुसार आज राति यो सी ब्लकमा ढलानको काम गरिन्छ। तपाईँले देखिरहनु भएको छ यो ट्युब ग्राउन्डको लङ दृश्य। यो ट्युब ग्राउन्डको अब प्याराफिटको यो काम चाहिँ नि लगभग लगभग अन्तिम अन्तिमै पुगिसकेको छ भने अब यहाँ यो प्याराफिटमा अब यो ढलानको काम धेरै बाँकी छैन। यो अब एबिसी मात्रै बाँकी छ ढलान गर्नलाई। अब लगभग लगभग अब बी र सीमा त लगभग लगभग काम सकिसकेको अवस्था छ, ढलानको लागि तयारी अवस्थामा रहेको छ भने ए ब्लकमा चाहिँ यो काम ढलानको लागि तयारी गरिँदैछ। यहाँ इँटा सोलिङको लागि तयारी गरिँदैछ भने ए ब्लकमा आज सम्भवतः आज र भोलिमा यो ए ब्लकको यो पिसिसी ढलान हुन्छ। पिसिसी ढलान भइसकेपछि यसमा पनि डन्डी बाँध्ने कामहरू हुन्छ। तपाईँलाई देखिरहेको छौँ हामीले यो 60,000 स्क्वायर फिटको यो कामहरू हामीले प्रत्यक्ष रूपमा तपाईँहरूलाई देखाइरहेका छौँ। तपाईँले देख्नु भएको छ यो ए ब्लकमा यहाँ डन्डी बाँध्ने काम, यो बिममा डन्डी बाँध्ने काम भइरहेको छ भने यो बिमलाई कस्ने, टाइट गर्ने र यो बिमलाई रिङहरू मार्फत यसलाई चाहिँ मजबुत बनाउने काम यहाँ भइरहेको हामी देख्न सक्छौँ। यहाँ कामदारहरूले यो डन्डी बाँधिरहेका छन् यहाँ। दर्शक पनि यो ए ब्लक हो। ए ब्लकमा अहिले तीव्र रूपमा काम भएको हामी देख्न सक्छौँ। दर्शक पनि तपाईँ भर्खरै हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब र सेयर पनि गरिदिनु होला। तपाईँले देखिरहनु भएको छ यो बिहानको समयमा यहाँ कामदारहरू सबै काममा लागिरहेका हामी देख्न सक्छौँ। त्यसो भने यो ट्युब ग्राउन्डमा लगभग लगभग कामहरू निकै नै सकिसकेको हामीले आकलन गरेका छौँ। यहाँ तपाईँ देखिरहनु भएको छ। अब यहाँ यो प्याराफिटको सम्पूर्ण काम सकिसके पश्चात यसलाई अब यो प्याराफिटको पछाडि यो बाटोहरू निर्माण गर्ने र बाटोहरूलाई पनि बनाउँदै जाने र बाटोहरू सम्पूर्ण बनाइसके पश्चात अनि यसमा अब यो गाडी यो ग्रेडहरू यहाँ लगेर यो हाइमार्क पोलहरू पनि यहाँ जडान हुन्छ। तपाईँले देखिरहनु भएको छ पर यो हाइमार्क्स पोलहरू पनि राखिरहेको हामी देख्न सक्छौँ दृश्यमा। कसरी यो बाटोहरू अलिकति बिग्रेको अवस्था हुनाले यो बाटोहरूलाई पनि मिलाउने काम भइरहेको छ यहाँ जेसिबी लगाएर। निकै आकर्षक र निकै राम्रो देखिएको छ अहिले यो ग्राउन्ड। तपाईँले देखिरहनु भएको छ यो ए ब्लकमा पनि काम अब धेरै बाँकी छैन। अब ए ब्लकमा पनि लगभग आज अब पिसिसी ढलान, आज पिसिसीको लागि तयारी गरिन्छ। यहाँ पिसिसी यहाँ डन्डी बाँधिसकेपछि पिसिसीको लागि इँटा सोडी गरिसके पश्चात यहाँ पिच ढलान गरिन्छ। पिसिसी ढलान भइसकेपछि यहाँ रडहरू राखेर रड बाँध्ने काम, बुन्ने काम हुन्छ र रड बुन्ने काम भइसकेपछि यसलाई राइजिङको काम गरिन्छ। यहाँ तपाईँले देख्नुभएको छ बी ब्लकमा चाहिँ अब यो डन्डीको काम सकिन आँटिसकेको छ। आज दिनभरिमा यो बी ब्लकमा डन्डी बाँध्ने काम चाहिँ सकिन्छ।
उहाँको वार्षिक अवस्थामा के कस्तो अवस्था छ र यस
दर्शकवृन्द, तपाईँले देखिरहनु भएको छ, यता हेर्दाखेरि सी ब्लकमा चाहिँ नि अब यो फर्माको काम धेरै देखिन्न, किनकि फर्मा अब लगभग अब आज दिनभरिमा यो फर्मा राख्ने काम सकिन्छ सी ब्लकमा।
कामहरू भइरहेको दृश्य तपाईँलाई देखिरहनु भएको छ। कामको एकदमै तीव्र गतिमा आज हामी
दर्शकवृन्द, यो बी ब्लक र ए ब्लकमा पनि काम भइरहेको छ। यहाँ डन्नी बाँध्ने काम चाहिँ आज सकिन्छ। यहाँ तपाईँलाई हामीले देखाइरहेका छौँ, यो ए ब्लक र बी ब्लक देखिने गरी हामीले यो भिडियो तपाईँलाई देखाइरहेका छौँ। दर्शकवृन्द, यहाँ मान्छे यहाँ कामदारहरूको चाहिँ निकै सङ्ख्यामा यहाँ कामदारहरूले काम गरिरहेको हामी देख्न सक्छौँ। तपाईँले देखिरहनु भएको छ, यो अहिले ए र बीमा निकै कामदारहरू यहाँ जम्मा भएका छन्। यो सी ब्लक हो। सी ब्लकमा पनि अहिले यो तीव्र रूपमा चाहिँ फर्माको काम भइरहेको छ। दर्शकवृन्द, यो फर्मा अब सी ब्लकमा आज दिनभरिमै यो फर्मा राखिसकिन्छ। सी ब्लकमा तपाईँले देखिरहनु भएको छ, यो सी ब्लकमा अहिले कामदारहरू एकदमै खटिरहेका छन्। दर्शक, यो निकै राम्रो आकर्षक देखिएको छ यो ग्राउन्ड अहिले टियु ग्राउन्ड। दर्शक पनि तपाईँलाई देखिरहेका छौँ हामीले यहाँ डन्नी काट्ने काम, डन्नीलाई बङ्गाउने काम, डन्नी रिङ बन्ने काम यहाँ गरिएको छ। दर्शकवृन्द, यो 23,000 स्क्वायर फिटको क्लोज भ्यू हो। हामीले तपाईँलाई यो 23,000 स्क्वायर फिटको क्लोज भ्यू देखाइरहेका छौँ। यो 23,000 स्क्वायर फिटमा यहाँ मेसहरूलाई कलर मिलाएर राख्ने काम भएको देख्न सक्छौँ हामी। यहाँ अलिकति कलर अलि नमिलेको जस्तो देखिएको कारणले यहाँ यसलाई पूर्ण रूपमा फेरि कलरहरू मिलाएर यो कुर्सीहरूलाई जडान गर्ने काम गरिएको छ। यो 23,000 स्क्वायर फिट हो। 23,000 स्क्वायर फिटको यो भिआइपी प्याराफिट हो। यो भिआइपी प्याराफिटमा चाहिँ अब यो कुर्सीहरूलाई अझै पनि अझै आकर्षक ढङ्गले यसलाई मिलाएर राख्ने काम गरिन्छ। यहाँ 23,000 स्क्वायर फिटमा चाहिँ यो रेलिङको काम पनि भइरहेको छ। रेलिङ काम पनि सकिसकेको छ भने यो रेलिङको काम पनि अब लगभग लगभग धेरै बाँकी छैन। यो 23,000 स्क्वायर फिटमा यो तपाईँलाई हामीले यो 23,000 स्क्वायर फिटको भिआइपी प्याराफिटको क्लोज भ्यू हामीले कुर्तीहरू जडानको क्लोज भ्यू हामीले देखाइरहेका छौँ तपाईँलाई। दर्शक पनि यहाँ कामदारहरूले बालुवा चालिरहेको पनि हामीले तपाईँलाई देखाइरहेका छौँ। बालुवा चाल्ने काम पनि भइरहेको, प्यारापिट यो प्लास्टरको लागि यहाँ बालुवा चालिएको छ। यो 23,000 स्क्वायर फिटमा अहिले काम भइरहेको छ। तपाईँले देखिरहनु भएको छ, यो 60,000 स्क्वायर फिट हो। 60,000 स्क्वायर फिटमा यहाँ निकै काम भएको हामी देख्न सक्छौँ यहाँबाट। यो 23,000 स्क्वायर फिटको हामीले कुर्सीहरूलाई अझ नजिकबाट हामीले तपाईँहरूलाई देखाइरहेका छौँ। यहाँ तपाईँले देखिरहनु भएको छ यो कुर्सीहरू निकै राम्रोसँग यहाँ राखिएको छ, निकै राम्रो र आकर्षक देखिएको छ यो कुर्तीहरू।
दर्शकवृन्द, यो अब यो कुर्सीहरूलाई चाहिँ नि अलिकति कलर मिलाएर राख्ने काम, यहाँ कलर मिलाउने र रेलिङको बाँकी कामहरू पनि भइरहेको हामी देख्न सक्छौँ। यो 23,000 स्क्वायर फिटको भिआइपी प्याराफिट हो। भिआइपी प्याराफिटमा अहिले निकै राम्रो देखिएको छ यो कुर्सी जडानपछि। अब यहाँ कुर्सीको काम धेरै छैन यो 23,000 स्क्वायर फिटमा। अब केही कुर्सीहरू राखेर यसलाई यो इन्जिनियरिङको नक्सा अनुसार यसलाई सेट गरिसके पश्चात यो भिडियो हामी फेरि तपाईँलाई नयाँ भिडियो लिएर आउनेछौँ। तपाईँले देखिरहनु भएको छ यो 23,000 स्क्वायर फिट हो। यो 23,000 स्क्वायर फिटमा अहिले यो कुर्सीको काम निकै भएको हामी देख्न सक्छौँ। तपाईँले देखिरहनु भएको छ यो 23,000 स्क्वायर फिटको। तपाईँले देखिरहनु भएको छ यो 60,000 स्क्वायर फिटमा हामीले प्लानिङ दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। यो तपाईँले देखिरहनु भएको छ यहाँ कुर्सीहरूलाई अझै मिलाएर राख्ने काम भएको छ। हाम्रो च्यानललाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला र नजिकैको बेल आइकनलाई पनि अन गरिदिनु होला ताकि हामीले हालेको भिडियोहरू छिटो तपाईँहरू माझ पुगोस्। त्यसो भने यो 60,000 स्क्वायर फिटमा निकै कामदारहरूको निकै ठुलो सङ्ख्यामा कामहरू गरिरहेको हामी देख्न सक्छौँ। त्यसै पनि अब यो प्याराफिटपट्टिको काम अब सकिसकेको कारणले गर्दाखेरि अब यो माटोहरूलाई व्यवस्थापन गर्ने काम पनि यहाँ भइरहेको हामी देख्न सक्छौँ। यहाँ हाइमास पोलहरू अब पछि जडान हुनेछन्। यो जडानको भिडियोहरू पनि हामी तपाईँलाई देखाउनेछौँ। यो पछिल्लो भागमा भने अब यो प्लास्टरको काम भइरहेको हामी देख्न सक्छौँ। तपाईँले देखिरहनु भएको छ अहिले यो 23,000 स्क्वायर फिटको भिआइपीतर्फ चाहिँ यो प्लास्टरको काम भइरहेको छ।
काम पनि सुरु भइसक्यो।
तपाईँले देखिरहनु भएको छ यो 60,000 स्क्वायर फिट अहिले लङ दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। यहाँ कामदारहरूले यो डल्लीलाई ओसार पसार गर्ने काम भएको पनि हामी देख्न सक्छौँ। यहाँ यो भागमा यो हाइमाक्स पोलहरू पनि यहाँ राखिएको छ। अब यो हाइमाक्स पोल केही दिनमै यहाँ जडान हुनेछन्। यो त्यसै पनि यो हामीले लङ दृश्य तपाईँलाई देखाइरहेका छौँ। यो 23,000 स्क्वायर फिटको लङ दृश्य हो। यो टाढाबाट हेर्दाखेरि 23,000 स्क्वायर फिट कस्तो देखिन्छ हामीलाई कमेन्ट मार्फत जानकारी पनि गराउनु होला। दर्शकगण, यो सी ब्लकमा अहिले धेरै नै कामदारहरू यहाँ उपस्थित भएका छन्। यहाँ धेरैको सङ्ख्यामा यहाँ काम भइरहेको हामी देख्न सक्छौँ। सी ब्लकमा आज बेलुका यहाँ जडान गरिनेछ यो प्याराफिटमा। यो 23,000 स्क्वायर फिट हो। 23,000 स्क्वायर फिटमा यो कुर्सीलाई अलिक व्यवस्थापन गरेर कुर्सीलाई अलिक मिलाउने काम भइरहेको छ भने कुर्सीलाई अलिक कलरिङ मिलाएर राख्ने काम भएको हामी देख्न सक्छौँ। यो 60,000 स्क्वायर फिटको यो प्यानिङ दृश्य हो। प्यानिङ दृश्य हामीले देखिरहेका छौँ तपाईँलाई।
दर्शकवृन्द, यो 60,000 स्क्वायर फिट हो। 60,000 स्क्वायर फिटमा अहिले धेरै नै काम भएको हामी देख्न सक्छौँ। हामीले 23,000 देख्यौँ, यस 60,000 स्क्वायर फिट पुरै दृश्यलाई हामीले प्यानिङको रूप हामीले तपाईँहरूलाई देखाइरहेका छौँ। तपाईँहरूले देखिराख्नु भएको छ यो दृश्य। यो 60,000 स्क्वायर फिट हो। यो 60,000 स्क्वायर फिटमा हामीले यसलाई जुम गरेर तपाईँहरूलाई देखाइरहेका छौँ। तपाईँहरूले देखिरहनु भएको छ यो 60,000 स्क्वायर फिटको सी ब्लकमा निकै बाक्लो उपस्थिति रहेको छ कामदारहरूको। यहाँबाट हामीले तपाईँलाई देखाइरहेका छौँ यो video. A block, B block, C block र ई ब्लकमा ठडानको काम सम्पूर्ण सकिसकेको छ। अब ई ब्लकमा अब आज भोलिबाट यहाँ ई ब्लक एफ ब्लकमा पनि यहाँ कुर्सीहरू चढाएको काम सुरु गरिँदैछ। तपाईँहरूले देखिराख्नु भएको छ यो टियु मैदानको प्याराफिटको यो दृश्य। हाम्रो यो भिडियो कस्तो लाग्छ, यो भिडियो हेरेर हामीलाई कमेन्ट मार्फत जानकारी गराउनुहोला दर्शकवृन्द। यो फ्लड लाइटको लागि यहाँ जेनेरेटर घर पनि निर्माण गरिएको छ। त्यो यो जेनेरेटर घरसम्मको लागि यहाँ पुर्याउनको लागि यहाँ भित्रबाट पाइप राखेर जेनेरेटर घरसम्म यो सम्पूर्ण तारहरू चाहिँ नि यहाँ व्यवस्थापन गरिन्छ र यो जेनेरेटर घरबाट सम्पूर्ण पावरहरू सप्लाई गरिन्छ फ्लड लाइटमा। सम्पूर्ण यो लाइटहरू चाहिँ यो लाइटको लागि चाहिने करेन्टहरू चाहिँ नि यो जेनेरेटर घरबाटै यहाँबाट सप्लाई हुन्छ यो फ्लड लाइटहरूमा। तपाईँले देखिराख्नु भएको छ यो टियु ग्राउन्डको यो बाहिरी भागको दृश्य हो यो। हस् त दर्शकवृन्द, आजलाई यति नै। हामी फेरि नयाँ भिडियो लिएर भोलि उपस्थित हुनेछौँ। अनि त्यतिन्जेलसम्मको लागि हाम्रो यो भिडियोलाई हेरेर कमेन्ट मार्फत जानकारी दिनुहोला भन्दै आज बिदा चाहन्छु। हस् त, नमस्ते।